यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्ष 2083-84 का लागि सङ्घ, प्रदेश र स्थानीय तहले लिन सक्ने आन्तरिक ऋणको सीमा निर्धारण गरेको छ। यसैसँगै सरकारले आगामी आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनको अधिकतम 5.5% सम्म मात्रै आन्तरिक ऋण परिचालन गर्न पाउनेछ। यता गत चैत 21 गते भएको निर्वाचनमा 3 अर्ब 54 करोड 28 लाख रुपैयाँ खर्च भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि सरकारले 6 अर्ब 76 करोड 66 लाख रुपैयाँको स्रोत सुनिश्चित गरेको थियो। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् नयाँ सरकारप्रति व्यवसाय आशावादी, बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सहित मनाए ग्लोबल मनी विक, लगानी विविधीकरण गर्दै नागरिक लगानी कोष लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नागरिक लगानी कोषले 36औं वार्षिकोत्सव सम्पन्न गरेको छ। गत साता राजधानीमा आयोजित कोषको 36औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री रामेश्वर खनालले मुलुकमा समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक सङ्केत देखिए पनि अर्थतन्त्र सामु अझै ठूला चुनौतीहरू रहेको बताउनुभयो। अर्थमन्त्री खनालले अब आउने सरकारले बाह्य क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्दै अर्थतन्त्रलाई अगाडि बढाउने चुनौतीको सामना गर्नुपर्ने बताउनुभयो।
अहिले मुलुकका सामु सूचकहरूले सकारात्मक अवस्था देखाए पनि ठूला चुनौतीहरू छन्। मध्यपूर्व र गल्फ खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले हाम्रो आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र त्यसै गरी कतिपय आयात गर्ने वस्तुहरूको मूल्य बढ्न जाने र त्यसले गर्दाखेरि हाम्रो औद्योगिक उत्पादनको, हाम्रो अर्थतन्त्रको लागत पनि बढ्न जाने सम्भावना देखिएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा देखिन गएको सकारात्मक सङ्केत, किनभने त्यसको प्रयोग गरिएन भने त्यो सकारात्मक सङ्केत चाहिँ खालि वर्णन गर्नको लागि मात्रै पर्याप्त हुन्छ। शोधनान्तर बचतमा छौँ, चालु खाता बचतमा छ, विदेशी मुद्राको सञ्चित राम्रो छ, मुद्रास्फीतिको दर कमजोर छ। जबसम्म मुलुकमा रोजगारी सिर्जना हुँदैन, निष्क्रिय पुँजीको उत्पादनशील काममा लगानी हुँदैन, लगानीकर्ताको हातमा पुँजी जाने बाटो सहज हुँदैन, लगानीकर्ताले लगानी गर्नको निमित्त आत्मविश्वास आर्जन गर्दैन, तबसम्म सूचक राम्रो भएर मात्रै खुसी हुनुपर्ने अवस्था छैन।
पहाडमा 70देखि 72 रोपनी र तराईमा 5 बिघाभन्दा बढी जग्गा राख्न नपाइने हदबन्दीका कारण ठूलो स्तरमा व्यावसायिक कृषि अर्थात् कमर्सियल फार्मिङ गर्न सम्भव नभएको भन्दै अर्थमन्त्री खनालले व्यावसायिक कृषि र खानी उत्खननमा रहेको प्रचुर सम्भावनालाई मूर्त रूप दिन भूमि ऐन लगायतका कानुनमा संशोधन गर्न लागि समेत जानकारी दिनुभयो।
भूमि ऐनमा गर्न खोजेको संशोधनले ठुला लगानीहरूको निम्ति, लगानी गर्नको निमित्त एक हदसम्म बाटो चाहिँ खोल्छ। त्यसमध्येमा हाम्रो प्रचुर सम्भावना भएको भन्छौँ। व्यावसायिक कृषि खेती गर्नको निमित्त, कमर्सियल स्केलमा, ठुलो स्केलमा फार्मिङ गर्नको निमित्त 1 बिघा 2 बिघा अहिलेको जुन सीमा छ 70-72 रोपनीभन्दा बढी पहाडमा पाइँदैन, तराईमा 5 बिघाभन्दा बढी पाइँदैन। अनि त्यसले कसरी चाहिँ कमर्सियल फार्मिङ हुन्छ? त्यसमा पनि कृषि प्रयोजनको निमित्त मात्रै यदि हामीले सोच्न सक्यौँ भने त्यहाँ पनि लगानीको नयाँ ढोकाहरू खोल्न सक्छ। माइनिङमा हाम्रो स्कोप छ जहाँ हामीले लगानीको ढोका खोल्न सक्छौँ, जसको निमित्त अहिले रहेका कतिपय वातावरण प्रभाव मूल्याङ्कन, रुख कटानीको स्वीकृति, वनको क्लियरेन्स जस्ता कुराहरूमा सरलीकरण गर्ने काम अहिले नै पनि वन नियमावलीबाट गरियो। त्यसले पनि अलिकति हौसला निश्चितता देखाएको छ।
कार्यक्रममा कोषका अध्यक्ष तुलसी प्रसाद घिमिरेले कोषको लगानी 12.8% बढेर 298 अर्ब 67 करोड रुपियाँ पुगेको बताउनुभयो। अध्यक्ष घिमिरेले कोषको आर्थिक गतिविधि क्रमशः बढिरहेकोले भोलिका दिनमा कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार क्षेत्रहरूमा लगानी विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
अघिल्लो वर्षको तुलनामा 2082 पुस मसान्तमा 294 अर्ब 65 करोड पुगेको छ भने कोषले गरेको लगानी 12.8%ले बढेर सोही अवधिमा 298 अर्ब 67 करोड पुगेको अवस्था छ। यसले के इन्डिकेट गर्छ भने कोषको आर्थिक गतिविधि क्रमशः बढिरहेको तथ्य यसबाट स्पष्ट हुन आउँछ। भोलिका दिनमा पनि बचत परिचालन र लगानीका माध्यमबाट देशको आर्थिक वृद्धि दर उच्च बनाई रोजगारी सृजना गर्ने सन्दर्भमा मूलत कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार जस्ता निर्माणजन्य क्षेत्रहरूमा, निर्माणजन्य र उत्पादनशील क्षेत्रहरूमा लगानीलाई अझ विस्तार गर्दै लैजानुपर्ने आवश्यकता देखिएको छ। कोषको लगानीलाई विविधीकरण गर्दै व्यवस्थापन गर्न उपयुक्त वातावरण बनाउने कार्यमा सम्पूर्ण सरोकारवाला निकायहरूबाट विगतमा चाहिँ जसरी सहयोग प्राप्त भइरहेको थियो, भोलिका दिनमा पनि त्यही प्रकारको सहयोग रहने विश्वास कोषले लिएको कुरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
यसैगरी सोही कार्यक्रममा बोल्दै कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले सुरुमा दुईवटा कोठाबाट सुरु भएको नागरिक लगानी कोषले 1 करोड 40 लाखको लागतमा काम सुचारू गरे पनि अहिलेको अवस्थासम्म आइपुग्दा कोषले 3 अर्बको फन्ड सङ्कलन गर्न सफल भएको बताउनुभयो। कोषमा हाल 6 अर्ब 80 करोड पुँजी रहेको कार्यकारी निर्देशक कार्कीको भनाइ थियो।
निजामती कर्मचारीहरूबाट चाहिने तलब कट्टा गरेर जम्मा गर्न थालिएको कोषमा अवकाश कोषसँग रिलेटेड विभिन्न किसिमका स्किमहरू यो 35 वर्षको उमेर समयमा समयक्रममा नागरिक लगानी कोषले चाहिने योजनाहरू क्रमशः ल्याउँदै गर्यो। आजका दिनमा यस्ता योजनाहरू 7वटा पुगेका छन्। अब यी सबै योजनाको बारेमा मैले सबै उल्लेख गरिनँ। यी योजनाहरू चाहिँ क्यापिटल मार्केटसँग रिलेटेड एउटा नागरिक एकाङ्क योजना म्युचुअल फन्डको रूपमा पनि छ, अन्य अवकाश कोष योजनाका रूपमा रहेका छन्। यी समग्र योजनाहरूबाट कोषले झन्डै झन्डै अहिले 300 अरबको चाहिँ फन्ड सङ्कलन गरेको अवस्था छ। सुरुको दिनमा कोष सानो पुँजीबाट तत्कालीन अवस्थामा त त्यो रकमलाई पनि राम्रै मानिन्थ्यो होला। 1 करोड 40 लाख सानो पुँजीबाट स्थापना भएको संस्थाले आज आफूलाई चाहिँ पुँजीको आकारमा पनि पुँजीको क्षमतामा पनि विस्तार गर्दै झन्डै 7 अरब पुँजी पुर्याएको छ। एक्ज्याक्ट भन्ने हो भने 6 अरब 80 करोड भएको छ। हाम्रा सहभागीहरू झन्डै 7 लाख पुग्नु भएको छ। हामीले चाहिने साङ्गठनिक रूपमा पनि ठुलो फड्को मारेका छौँ। भाडाको दुईटा कोठाबाट सुरु भएको यो संस्थाले आज एउटा आधुनिक भवनबाट आफ्नो कार्य सञ्चालन गरिरहेको छ। सबै प्रदेश सदरमुकामहरूमा हामीले शाखा सञ्जाल विस्तार गरेका छौँ। त्यहाँबाट पनि हामी सेवा प्रवाह गरिरहेका छौँ।
यस्तै कोषले नेपाल सरकारले जारी गरेको ट्रेजरी बिलमा आधारित भएर लगानी बढाइरहेको बताएको छ। यसबाहेक कोषले विगतमा वाणिज्य बैंकहरूको मुद्दती निक्षेपमा गरेको 50% लगानीलाई आगामी दिनमा घटाउनेतर्फ अगाडि बढिरहेको बताएको छ। यसैगरी आगामी दिनमा कोषले लगानी विविधीकरणका लागि पूर्वाधार र उत्पादनशील क्षेत्रमा लगानी बढाउने नयाँ रणनीति समेत लिएको छ।
हाम्रो ठुलो रकम चाहिँ कमर्सियल ब्याङ्कको मुद्दती निक्षेपमा रहेको अवस्था छ। झन्डै 50% हाम्रो त्यो रकम त्यहाँ मुद्दती निक्षेपमा बसेको अवस्था छ। 22% जति हाम्रो लगानी हाम्रा सहभागीहरूलाई कर्जाको रूपमा, सापटीको रूपमा हामीले उपलब्ध गराएका छौँ। हामीले नेपाल सरकारको ट्रेजरी बिल र ऋण पत्रहरूमा लगानी उल्लेखनीय नै गरेका छौँ। 9-10%को हाराहारीमा हाम्रो यो लगानी रहेको छ। हाम्रो चाहिने यो इक्विटीमा विभिन्न सङ्घ संस्थाको सेयरहरूमा र विभिन्न सङ्घ संस्थाहरूले निष्कासन गर्ने डिभेन्चरमा पनि हामीले लगानी गरेका छौँ। यसको अंश 9-10% रहेको छ। मुद्दती निक्षेपमा रहेको हाम्रो लगानीलाई समग्र लगानीको 50%को रूपमा रहनु भनेको अब यसमा चाहिने अलिकति चाहिँ कन्सन्ट्रेसन बढी भयो भन्ने किसिमको कुराहरू आएको छ। वास्तविकता हो पनि। अब विगत लामो समयदेखि चाहिँ मुद्दती निक्षेपको निर्भरता हाम्रो बढी नै हो। अहिले हामीले केही त्यसलाई चाहिँ घटाउने प्रयास त गरेका छौँ, तर यद्यपि 50% छ। यसलाई चाहिँ विविधीकरण गरेर सरकारले प्राथमिकतामा राखेका पूर्वाधार निर्माणका क्षेत्रमा, उत्पादनशील क्षेत्रमा लगानी विस्तार गरेर लानुपर्छ भन्ने कुरामा हामी सचेततापूर्वक कार्य गरिरहेका छौँ।
कार्यकारी निर्देशक कार्कीका अनुसार नागरिक लगानी कोषमा सहभागी सङ्घ संस्थाहरूलाई फेरि फर्काउने चुनौती थपिएको छ। कार्कीका अनुसार अब नीतिगत स्पष्टता र कार्यान्वयनमा स्पष्टता आवश्यक रहेको छ। कार्यक्रममा प्रमुख अतिथि अर्थमन्त्री खनालले कोषले प्रकाशन गरेको विशेष स्मारिकाको विमोचन गर्नुभयो। साथै सोही कार्यक्रममा उत्कृष्ट कर्मचारीलाई सम्मान गर्नुका साथै कोषले सञ्चालन गरेको खेलकुद तथा विभिन्न विधामा विजयी कर्मचारीहरूलाई समेत सम्मान र प्रमाणपत्र वितरण गरिएको थियो।
भर्खरै हामीले प्रस्तुत गर्यौं नागरिक लगानी कोष सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
Nepal fiscal dashboard मार्फत अब तिनै तहका सरकारको वित्तीय सूचक हेर्न सकिने भएको छ। विश्व बैंकले सार्वजनिक गरेको उक्त ड्यासबोर्ड मार्फत सङ्घ, प्रदेश र स्थानीय गरेर तिनै तहको सरकारको बजेट, राजस्व, खर्च, ऋण र वित्तीय सूचक एकै ठाउँमा हेर्न, विश्लेषण गर्न र डाउनलोड गर्न सकिने भएको हो। यता गैर आवासीय नेपाली सङ्घको अध्यक्षमा डाक्टर हेमराज शर्मा चयन हुनुभएको छ। गत साता काठमाडौँमा सम्पन्न एनआरएनए को 12औं महाधिवेशनले अध्यक्ष शर्मासहित नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
उद्यमशीलता फैलाउँ, युवालाई स्वरोजगार बनाऊ भन्ने उद्देश्यका साथ आइतबारबाट पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन राजधानीमा सुरु भएको छ। सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले लघुवित्त संस्थाहरूले गरिबी निवारण, महिला सशक्तिकरण तथा वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। लघुवित्त मार्फत महिलाको सहभागिता उल्लेखनीय रूपमा बढेको र यसले समाजमा सकारात्मक परिवर्तन ल्याएको उहाँको भनाइ छ।
लघुवित्तले पक्कै पनि गरिबी निवारण, महिला सशक्तिकरणमा र वित्तीय पहुँचमा एकदमै ठुलो योगदान दिएको छ। गरिबी पनि घट्दै गएको छ। अहिले नयाँ मापदण्ड अनुसार 20%, पुरानो मापदण्डलाई लिने हो भने 4%मा आएको छ। कतिपय पालिकामा फेरि 78% सम्म गरिबी छ। यो गरिबी अझै 50, 60, 70% हुने गरिबी हुने पालिकाहरू धेरै नै छन्। 78% हुने पनि, सबभन्दा बढी हुने पनि यहाँ चाहिँ होइन जाजरकोटको एउटा पालिका देखिया छ। भनेपछि अब गरिबी यो लघुवित्त वित्तीय संस्थाहरूले ती तथ्याङ्कहरूलाई प्रयोग गरेर कहाँ गरिबीको मात्रा बढी छ त्यतातिर बढी फोकस गर्नुपर्ने, ती तथ्याङ्कहरूलाई प्रयोग गर्नुपर्ने जस्तो देखिन्छ।
सोही सम्मेलनमा बोल्दै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरु पौडेलले लघुवित्त संस्थादेखि सदस्यसम्म समस्या परेका कारण एनपिएल बढिरहेको बताउनुभयो। लघुवित्त संस्थाहरूले आवश्यक नभएका व्यक्तिलाई समेत कर्जा दिँदा खराब कर्जाको अनुपात ह्वात्तै बढेको उहाँको भनाइ छ।
नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार लघुवित्त क्षेत्रको बारेमा तत्कालै विकल्प सोच्न सक्ने अवस्थामा रहँदैन र रहनु हुँदैन। यो क्षेत्र मुलुकको लागि, हाम्रो आर्थिक अवस्थाको लागि अति आवश्यक क्षेत्र हो। किनभने हाम्रो गरिबी, हामीले चाहिँ वित्तीय पहुँच पुर्याउन सक्ने अरू सेक्टरको लागि ब्याङ्किङ पहुँच पुर्याउनको लागि हामीलाई जुन खालका कठिनाइहरू चाहिँ छन् ती सबैलाई मनन गर्दाखेरिमा लघुवित्त क्षेत्र अत्यावश्यक चाहिँ छ। जुन वर्गले यसमा कर्जा उपभोग गरिएको चाहिँ छ, जुन 27-28 लाख व्यक्तिहरू यसमा जुन आश्रित भएर कर्जा उपभोग गरिरहनु भएको चाहिँ छ, त्यसले पनि यसको महत्त्वलाई झल्काउँछ। सँगसँगै वाणिज्य ब्याङ्कबाट करिब करिब 230 अरबभन्दा बढी माइक्रो फाइनेन्सले कर्जा लिइरहनु भएको छ, सापट लिइरहनु भएको चाहिँ छ। त्यसो भएको हुनाले पनि माइक्रो फाइनेन्स संस्थाहरू बिग्रन तपाईँहरूलाई छुट छैन, तपाईँहरूलाई भत्किन छुट छैन।
कार्यकारी निर्देशक पौडेलले वाणिज्य बैंकबाट माइक्रो फाइनान्सहरूले ठूलो मात्रामा ऋण लिएकाले ती संस्थाहरू बिग्रने छुट नभएको उल्लेख गर्नुभयो। सम्मेलन सोमबार समापन हुने कार्यतालिका छ। अहिले विश्व बजारमा ग्लोबल मनी विक अन्तर्गत स्मार्ट मनी टक्स भन्ने नाराका साथ 14औं अभियान सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा नबिल बैंकले उसैको अर्न, सेभ र लर्नको ट्रेडिसनल थिममा रहेर ग्लोबल मनी विक सञ्चालन गरिरहेको छ। पछिल्लो समय बजारमा आएका डिजिटल प्रविधिमा बैंकिङ क्षेत्रले अपनाएका शैली र त्यसको प्रयोगको बारेमा ग्लोबल मनी विक कार्यक्रम मार्फत देशैभरि जानकारी दिँदै आएको बैंकले जनाएको छ। ग्लोबल मनी विकमा पैसा कसरी प्रयोग गर्ने, कसरी सेभ गर्ने तथा स्मार्ट मनीको कसरी प्रयोग गरी भविष्य सुनिश्चित गर्ने भन्ने बारेमा जानकारी प्रदान गर्दै आएको बैंकले जनाएको छ।
स्मार्ट मनी टक्सको यो थिमसँगै रहेर हामीले अगेन म भन्छु यहाँहरूलाई, हामीले पैसा कसरी सदुपयोग गर्ने, पैसाको अल्टरनेटिभ इन्भेस्टमेन्ट प्लानमा हामीले कसरी काम गर्ने, सेभिङ गरेको पैसाबाट हाम्रो इन्भेस्टमेन्टको मल्टिप्लायर इम्प्याक्ट लिएर कसरी फ्युचर सेक्योर गराउने भन्ने सन्दर्भमा हामी फाइनेन्सियल लिट्रेसीका कुरा गर्नेछौँ। यो गर्दै गर्दा हामी डिजिटल फाइनेन्सियल लिट्रेसीका पनि कुरा गर्नेछौँ भने डिजिटल फ्रडबाट यति दुःख गरी कमाएको पैसा कसरी बचत गर्ने भन्ने कुराहरू पनि चर्चा परिचर्चा गर्नेछौँ। यो अभियानमा हामी साथ रहनेछौँ।
यस बैंकले हालसम्म देशैभरका 121वटा स्कुलका 6887 जना विद्यार्थीलाई बैंकिङ साक्षरता प्रदान गरिसकेको छ, जसमा कोशी प्रदेशमा 20वटा स्कुलका 1261 जना, मधेस प्रदेशका 18वटा स्कुलका 1277 जना, बागमती प्रदेशका 36वटा स्कुलका 1618 जना, गण्डकी प्रदेशका 18वटा स्कुलका 1168 जना, लुम्बिनी प्रदेशका 19वटा स्कुलका 1145 जना, कर्णाली प्रदेशका 6वटा स्कुलका 101 जना र सुदूरपश्चिमका 7वटा स्कुलका 317 जना विद्यार्थीहरू ग्लोबल मनी विकबाट लाभान्वित भएको बैंकले जनाएको छ।
हामीसँग जेए ग्रुपका कार्यकारी निर्देशक जस श्रेष्ठसँग गरिएको कुराकानी सम्बन्धी सामग्री बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
अब विगतमा हजुरले भन्नुभयो जस्तै हरेक 6 महिना वर्षमा सरकार परिवर्तन भइरहेको थियो। त्यसले गर्दाखेरि एउटा कन्फ्युजनको माहौल हुन्थ्यो इकोनोमीमा, देशमा होइन, र फरेन इन्भेस्टमेन्टमा पनि। अब अहिले जुन नयाँ सरकार बन्न लागेको छ, झन्डै झन्डै 2/3को छ र धेरै जस्तो युवा वर्गहरू नै हुनुहुन्छ अब सरकारमा आउनु लागेको। यो एकदमै आशावादी र उत्साही छ सबैजना उद्यमीहरू। अब तपाईँको मेन त नीति नियम, नीति पोलिसीमा तपाईँको सबैको चासो पोलिसीमा हो। अबको पोलिसी दिगो हुन्छ, राम्रो हुन्छ र सक्षम मान्छेहरूले नै पोलिसी बनाउँछ र यसलाई कार्यान्वयनमा पनि अब एउटै सरकार 5 वर्षसम्म रहने हो भने यसले कार्यान्वयन पनि राम्रो गर्छ। 5 वर्ष मात्रै नभए यो सरकारले 5 वर्ष राम्रो काम गर्नुभयो भने सायद अर्को 5 वर्ष पनि यो सरकार कन्टिन्यू हुन्छ भन्ने छ। र उद्यमीहरूमा अब एउटा तपाईँको दिगो भनौँ न, राम्रो मोनिटरी पोलिसी, राम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट होइन पोलिसी, सेयर मार्केटमा भनौँ न राम्रो पोलिसीहरू, अब हाइड्रो पावर, टुरिज्म, तपाईँको कृषिमा यसले राम्रै पोलिसीहरू ल्याउने हो र नेपाली कम्पनीहरूलाई एउटा पोलिसी बुलेट प्रुफिङ भन्ने छ नि, त्यस्तो गर्नु सक्यो भने नेपालको तपाईँको आयात पनि घट्दै जान्छ र निर्यात बढ्दै जान्छ र साथसाथै नेपालमा युवाहरू पनि, युवा जनशक्ति नेपालमै रोजगारी सृजना हुन्छ र यसले एकदमै राम्रो अब अपर्च्युनिटी क्रिएट गर्छ जस्तो लाग्छ यो नयाँ सरकारले। हामी एकदमै आशावादी छौँ, किनभने अब नराम्रो जति सबै सकियो जस्तो लाग्छ, अब सबै राम्रै दिनहरू आउँछ र अब अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा राम्रो इकोनोमीको पार्ट हामीले देख्न पाउँछ कि जस्तो लाग्छ। अब नयाँ सरकारले हजुर मेन त 3-4वटा चिजमा हो। एक नम्बरमा कृषिमा धेरै चिजहरू गर्नुपर्छ। अहिले कृषिमा पनि जैविक मल, कम्पोस्ट र बायो फर्टिलाइजरलाई फोकस गर्नुपर्छ, किनकि नेपालको माटोको उर्वरा शक्ति अहिले 1% भन्दा कम भएको छ। साइन्टिस्टको भनाइअनुसार 3% हुनुपर्छ। त्यसलाई नेपालको माटोको उर्वरा शक्ति बढाउनलाई तपाईँले बायो फर्टिलाइजर, अर्ग्यानिक, कम्पोस्ट र बायो पेस्टिसाइडमै फोकस गर्ने हो भने क्रमिक रूपमा 5 देखि 10 वर्षमा नेपालको माटो अत्यन्तै राम्रो हुन जान्छ र केमिकल फर्टिलाइजर र तपाईँको पेस्टिसाइडको युज कम हुँदै जान्छ। 2 नम्बरमा टुरिज्म हो। टुरिज्ममा धेरै चिज गर्न सकिन्छ नेपालमा होइन।
पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टलाई राम्रो चलायमान गर्ने हो र यसलाई विदेशी कम्पनी अथवा कुनै राम्रो प्राइभेट कम्पनीलाई लिजमा दिने हो भने त्यहाँ धेरै टुरिस्ट आउँछ। त्यो मात्रै नभइकन नेपालमा धेरै राम्रो राम्रो ठाउँहरू जस्तै मनाङ, मुस्ताङ, लुक्ला, जनकपुर होइन हजुर, धेरै राम्रो ठाउँमा यसलाई राम्रोसँग प्रमोट गर्ने र बाटोघाटोको सुविधा राम्रो गर्ने हो भने टुरिज्म अत्यन्तै राम्रो छ। भिजामा अलिकति भिजा शुल्क कम गरिदिनु पर्यो टुरिस्ट र विदेशी तपाईँको फरेन इन्भेस्टरहरूलाई। त्यो गर्ने हो भने टुरिज्म पनि राम्रो हुन्छ। र हाइड्रो पावरमा धेरै होइन, लाइसेन्सिङ पोलिसी अलिकति सजिलो गरिदिनुपर्छ, किनकि नेपालको मेन सोर्स अफ इन्कम भनेको जलविद्युत हो। हामीले 83,000 मेगावाट भन्छौँ, तर फाइनेन्सियली र टेक्निकली फिजिबल 40,000 मेगावाट हुन्छ। कोशी, गण्डकी र कर्णालीको नदीलाई राम्रोसँग उपयोग गर्ने हो भने नेपालले 40,000 मेगावाट उत्पादन गर्न सक्छ। त्यसको लागि राम्रो number 1 foreign direct investment policy change गर्नुपर्छ, इन्भेस्टर फ्रेन्डली हुनु पर्यो। 2 नम्बरमा झोलामा खोला भन्छ नि हजुर, त्यो गर्नु भएन। लाइसेन्स लिने तर प्रोजेक्ट नगर्ने, लाइसेन्स खालि किनबेच गर्ने, त्यो गर्नु भएन। लाइसेन्सिङ प्रोसिजरलाई सहज र अलिकति त्यसलाई राम्रो रेगुलेट गर्नुपर्छ। यस्तै इआइएलाई सजिलो गरिदिनु पर्यो, पिपिएलाई सजिलो गरिदिनु पर्यो र हाइड्रो पावर प्रोजेक्टलाई आइपिओमा लाउने सहज गरिदियो भने धेरै हाइड्रो पावरहरू आउँछ। जलविद्युतको खपत नेपालमा जति हुनुपर्ने त्यति भएको छैन। हामीले त अब अहिले त म्याक्सिमम् पेट्रोल, डिजेल र ग्यास आयात गरिरहेछौँ। अब हाइड्रो पावरको राम्रो उत्पादन हुने र नेपालमै खपत हुने हो भने यो पेट्रोल डिजेल गाडीलाई हामीले विद्युतीय गाडीबाट यसलाई रिप्लेस गर्न सकिन्छ। त्यसपछि यो जुन ग्यासको चुलोलाई इन्डक्सन चुलोमा रिप्लेस गर्यो भने बिजुलीको खपत राम्रो हुन्छ। त्यो बाहेक जति सरप्लस अमाउन्ट अफ बिजुली उत्पादन हुन्छ नेपालमा, इन्डियालाई पनि त्यत्तिकै चाहिरहेछ अहिले बिजुली र पठाइ पनि रहेछ नेपालले। बङ्गलादेशमा पनि त्यत्तिकै बिजुली सर्टेज छ। इन्डिया र बङ्गलादेशमा हामीले राम्रो धेरै हजारौँ मेगावाट विद्युत निर्यात गर्न सकिन्छ। नेपालमा सबै क्षेत्रमा अहिले लगानी गरेका छ मान्छेहरूले, कुनैमा धेरै होला कुनैमा थोरै। अब सायद कृषिमा अझै धेरै लगानी गर्नुपर्ने छ, अध्ययन गर्नुपर्ने छ र टेक्नोलोजीहरू ल्याउनु पर्ने छ। तपाईँको ड्रिप इरिगेसन कन्सेप्ट भन्ने छ, लेटेस्ट टेक्नोलोजीहरू छ कृषिमा। कृषिमा जति हुनुपर्ने त्यति भएको छैन नेपालमा। अझै अध्ययन गरेर राम्रोसँग गर्ने हो भने कृषिमा अझै पनि ठुलो मार्केट छ। पर्यटनमा पनि तपाईँको यो नर्मल टुरिस्ट मात्रै होइन, medical tourism, adventurous tourism, sports tourism होइन, धेरै चिज गर्न सकिन्छ। पर्यटनमा मान्छेले तपाईँको थाइल्यान्ड र मलेसियाको जिडिपी टुरिज्मले 15% धानेको छ जिडिपी। 3 करोड टुरिस्ट आउँछ थाइल्यान्ड र मलेसियामा एभ्री इयर। नेपालमा 3 करोड टुरिस्ट एभ्री इयर आउने हो भने त नेपालको इकोनोमी अब कहाँ पुग्छ आफूले कल्पना गर्न सक्दैन। कृषिमा र पर्यटनमा राम्रै छ। जलविद्युतमा पनि अझै धेरै गर्नु बाँकी नै छ, धेरै छ जलविद्युतमा धेरै कम्पनीहरू आएछ, तर पनि अझै पनि अपुग छ, धेरै गर्नुपर्ने छ। सोलरमा भयो, अब नयाँ कुरा गर्दाखेरि सोलरमा हामीले फोकस गर्न सक्यो भने त्यो clean renewable, clean energy, green एनर्जीमा गनिन्छ। त्यसले कार्बन क्रेडिट पनि आउँछ। कार्बन क्रेडिट भन्ने अहिले नयाँ कन्सेप्ट छ होइन, जुन चाहिँ कम्पनीले, जुन चाहिँ फ्याक्ट्री अथवा कम्पनीले जिरो कार्बन एमिसन गर्छ त्यसले कार्बन क्रेडिट आउँछ, त्यहाँबाट पनि हामीले पैसा आम्दानी गर्न सकिन्छ। अब नयाँ भनेको अहिले आइटीमा हो, आर्टिफिसियल इन्टेलिजेन्समा छ। अनि तपाईँको यो अहिले यो जुन अहिले यो खानीहरूको छ नि हजुर, नेपालमा अलि अध्ययन भएको छैन। राम्रोसँग अध्ययन गर्ने हो भने सुन चाँदीदेखि लिएर धेरै धातुहरू नेपालमा पनि हामीले यसको भनौँ न राम्रो उत्पादन गर्न सकिन्छ कि जस्तो लाग्छ। र IT र एआईमा यसको धेरै ठुलो स्कोप छ, मान्छेले अध्ययन गरेको छैन होला होइन। नेपालमा हामीले सफ्टवेयरहरू विदेशी कम्पनीलाई एप बनाएर एक्सपोर्ट गर्ने हो भने यो खर्बौँको यो यसमा उद्योग छ, यसमा IT र एआईमा। दुःखलाग्दो कुरा छ, हरेक दिन 2000देखि 2500 युवाहरू विदेशिएको छ। कोही अब जागिरको लागि हो कि कोही पढाइको लागि होइन, र फर्केर आउने कम नै हुन्छ। त्यो एकदमै देशको लागि दुःखलाग्दो कुरा हो। रेमिटेन्स भनेको टेम्पोररी हो तपाईँको, त्यसले केही क्षण केही हदसम्म आफ्नो महिनावारी खर्च टार्नलाई मात्रै काम पुर्याउँछ, तर त्यो दिगो हुँदैन र रेमिटेन्स चाहिँ टेम्पोररी हो जस्तो लाग्छ मलाई। र बेसिकली यो युवाहरू विदेशिएको चाहिँ एउटा ट्रेन्ड हो कि हजुर, जे चिज पनि आजकल ट्रेन्ड हुन्छ नि, एउटाले एउटा काम गर्यो सबैले त्यही गर्ने, एउटाले त्यो गर्यो, एउटा चाहिँ मान्छेको एउटा त्यो हावा लागे जस्तो कि हुरी हुरी जस्तै हो कि युवाहरू विदेश। उहाँहरू युवाहरूलाई पनि थाहा छैन होला विदेशमा कति गाह्रो छ, कति मेहनत गर्नुपर्छ, कति श्रम गर्नुपर्छ होइन, र खासै धेरै सेभिङ हुँदैन। अब त्यसलाई रोक्नलाई हामीले फर्स्ट अफ अल हजुरले भने जस्तै राम्रो एडुकेसन सिस्टम हुनु पऱ्यो नेपालमा, क्वालिटी एडुकेसन होइन, उच्च शिक्षा राम्रो हुनु पऱ्यो र सबैले अफोर्ड गर्न सक्ने हुनु पऱ्यो। कलेजहरू छन् त छ, धेरै महँगो पनि छ भन्ने कुराहरू छ। त्यसलाई अब गभर्मेन्टले सब्सिडिज दिएर हुन्छ कि तपाईँको कलेज फीमा इन्टरफेयर गरेर हुन्छ, एकदमै एउटा सहज र एउटा सस्तो गरिदिनुपर्छ कलेज ट्युसन फिजहरू। त्यो भएपछि युवाहरू विदेशमा पढ्न नजाला होइन। अर्को कुरा तपाईँको इम्प्लोइमेन्टको कुरा हो। कलेज त पढ्यो, बिबिए पढ्यो, एमबिए पढ्यो अथवा ब्याचलर्स मास्टर्स गर्यो, फेरि तपाईँको भनौँ न जबको लागि नेपालमा गाह्रो छ। त्यसमा पनि अब सरकार र प्राइभेट सेक्टर जस्तै एफएनसिसिआई, सिएनआई होइन, एनवाइएफ मिलेर एउटा सहकार्य गरेर त्यो जुन इम्प्लोइमेन्ट अपर्च्युनिटीमा ग्याप छ नि त्यसलाई चाहिँ उ गरिदिने हो कि सहज गरिदिने हो कि होइन, त्यस्तो एउटा कार्यशैली जति अब जब प्लेसमेन्टको लागि अलिकति सरकार र निजी क्षेत्र मिलेर सहकार्य गरेर सहज गर्यो भने जुन युवाहरू विदेशी नै छ त्यसलाई पनि रोक्छ। र जो युवाहरू विदेशी भएछ उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने नेपालमा गाह्रो छ, असम्भव भएन, धैर्य गर्नुपर्छ, अलि अध्ययन गर्नुपर्छ पोलिसीमा होइन। नेपालमा कृषि, पर्यटन, जलविद्युत, तपाईँको यो भनौँ न IT, एआईमा सानो लगानीमा राम्रो गर्न सकिन्छ कि भन्ने मेरो आशा छ। नेपालमा मेन त सबभन्दा ठुलो कुरा इन्फर्मेसनको अलिकति क्लियर छैन कि हजुर। जे पनि इन्फर्मेसनहरू अब जस्तै कम्पनी दर्ताको कुराहरू भयो, के के डकुमेन्ट चाहिन्छ होइन, स्टार्टअप फन्डहरू छ, हरेक वर्षमा बजेटमा 1 अर्ब जति छुट्याएको हुन्छ क्या स्टार्टअप फन्ड भनेर। त्यो कहाँ पाउने, कसरी कसले अप्लाई गर्ने, त्यसको क्राइटेरिया के हो होइन, इन्फर्मेसनै क्लियर छैन कि। सम्बन्धित अब ठाउँमा गयो भने उहाँहरू पनि कन्फ्युज हुनुहुन्छ। त्यो इन्फर्मेसन चाहिँ नेपाल सरकारको तर्फबाट अलिकति क्लियर गरिदिनुपर्छ युवाहरूलाई। युवाहरूलाई यस्तो यस्तो पोलिसी छ, जस्तै महिला उद्यमीलाई ल यसमा यति गऱ्यो भने ऋण लाग्दैन, यो ब्याज लाग्दैन, कोलाट्रल लाग्दैन होइन, कुनैमा अब सर्टिफिकेट धितो राखेर हुन्छ कि, त्यस्तो इन्फर्मेसन एउटा सरकारी वेबसाइटमा क्लियर कट मेन्सन गऱ्यो भने युवाहरूलाई थाहा हुन्छ नि यो छ भनेर होइन। र नेपालमा धेरै अपर्च्युनिटी छ हजुर होइन। मैले अघि भने जस्तै कृषिमा नै अदुवा, बेसार, लसुनको होइन, तपाईँको भनौँ न किवी, फलफुलमा एभोक्याडो, ड्रागन फ्रुट्स होइन, सुन्तलाको खेती गर्ने, कम्पोस्टमा पनि ठुलो मार्केट छ। कम्पोस्ट मल नभई नहुने हो अहिलेको उसमा होइन। कम्पोस्ट मल बनाउनु धेरै गाह्रो पनि छैन। राम्रोसँग अध्ययन गर्ने हो भने कृषिमा धेरै छ, पर्यटनमा धेरै छ, आइटीमा पनि एकदमै सम्भावना छ होइन। एआईमा अलिकति अध्ययन गर्नु पर्यो, लगनशील हुनु पर्यो, धैर्य राख्नु पर्यो। नेपालमा सम्भव छ र नेपाल तपाईँको एसियाकै एउटा सक्षम राष्ट्र र हाई पर क्यापिटा इन्कम भएको राज्यमा गनिन सकिन्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।